नमस्कार। एकता, शान्ति र संस्कारको सम्वाह कालिका एचडीमा प्रसारित कालिका समाचारमा तपाईलाई स्वागत छ। म गीता गुरुङ। कालिका समाचार सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। मदन आश्रित स्मृति प्रतिष्ठानका अध्यक्ष प्रदीप गेवालीद्वारा पद तथा गोपनीयताको शपथ। मदन भण्डारी फाउन्डेसन पार्टीले नबनाएको अध्यक्ष ओलीको स्पष्टोक्ति। सुनसरी दुर्घटनामा मृतकको संख्या 4 पुग्यो, 20 घाइतेको उपचार चल्दै। युद्धविराम गाजाको पीडा अन्त्य गर्ने एकमात्र उपाय रहेको राष्ट्रसङ्घको भनाई, द्वन्द्वको भयानक डर पैदा गर्ने खतराको चेतावनी। र साफबाट भारत र बङ्गलादेशले मात्रै अन्डर 20 एसियन कप खेल्ने। कालिका समाचार सुरु गरौँ राष्ट्रिय समाचारबाट। मदन आश्रित स्मृति प्रतिष्ठानका अध्यक्ष प्रदीप गेवालीले पद तथा गोपनीयताको शपथ ग्रहण गर्नुभएको छ। सोमबार पार्टी केन्द्रीय कार्यालय च्यासलमा प्रधानमन्त्री समेत रहनुभएका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबाट पद तथा गोपनीयताको शपथ ग्रहण गर्नुभएको हो। एमाले उपमहासचिव समेत रहनुभएका गेवालीले शपथ ग्रहणपछि बोल्दै अब प्रतिष्ठानलाई कानुन दिशामा अघि लैजाने र कसरी अघि बढाउने भन्ने बारेमा प्रतिष्ठानको सोमबार बस्ने बैठकमा छलफल हुने बताउनु भएको छ। वैचारिक क्षेत्रमा योग्य उत्तराधिकारीहरू उत्पादन गर्ने गरी प्रतिष्ठानले काम गर्ने पनि उहाँले बताउनु भएको छ। यसैबीच नेकपा एमालेका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले मदन भण्डारी फाउन्डेसन पार्टीले नबनाएको स्पष्ट पार्नुभएको छ। सोमबार मदन आश्रित स्मृति प्रतिष्ठानका नवनिर्वाचित अध्यक्षलाई पद तथा गोपनीयताको शपथ ग्रहण गराइसकेपछि कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले मदन आश्रित स्मृतिमा श्रद्धाञ्जली दिन नपाउने स्थिति बनेपछि मदन भण्डारी फाउन्डेसन बनेको, तर पार्टी आन्दोलनप्रति निष्ठाका साथ जन्मिएको नभएको स्पष्ट पार्नु भएको छ। उहाँले पुष्पलाल प्रतिष्ठान र मनमोहन प्रतिष्ठान पार्टीले बनाएको उल्लेख गर्दै संस्थाहरू सामूहिक संस्था हुनुपर्ने बताउनु भएको छ। नेताहरूको नाममा प्रतिष्ठानहरू स्थापना गर्ने र पछि व्यक्तिहरूले हडप्ने परिपाटीको अन्त्य हुनुपर्नेमा उहाँको जोड रहेको छ। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले पार्टी अध्यक्ष माधव नेपाललाई पतञ्जलि जग्गा प्रकरणमा लागेको भ्रष्टाचार मुद्दाका कारण मार्ग प्रशस्त गर्न सचिवालय बैठकमा राखेको प्रस्तावलाई बदलाको भावना वा सत्ताच्युत गर्ने उद्देश्यका रूपमा नबुझ्न आग्रह गर्नुभएको छ। उहाँले यस्ता टिप्पणीहरूलाई कच्चापन र बचपनको संज्ञा दिँदै असंवैधानिक, राजनीतिक र संवैधानिक मर्म विपरीतका कुराहरू नगर्न नेताहरूलाई आग्रह गर्नुभएको छ। पतञ्जलि जग्गा प्रकरणमा पूर्व प्रधानमन्त्री तथा अध्यक्ष नेपालमाथि भ्रष्टाचार आरोप मुद्दा छ। यो मुद्दा 2066 सालमा पतञ्जलि योगपीठ तथा आयुर्वेद कम्पनीले काभ्रेपलाञ्चोकको बनेपामा हदबन्दी छुटमा 593 रोपनी जग्गा खरिद गरी 353 रोपनी 15 आना काष्ठमण्डप हाउसिङ कम्पनीलाई बेचेको प्रकरणसँग सम्बन्धित रहेको छ। नेपाली काङ्ग्रेसले भातृ संस्थाहरूको अधिवेशन सम्पन्न गर्न बनाइएको निर्देशिका पारित गरेको छ। सोमबार पार्टी केन्द्रीय कार्यालय सानेपामा बसेको पदाधिकारी र निर्देशक समितिको संयुक्त बैठकले निर्देशिका पारित गरेको पार्टीका प्रचार विभागका प्रमुख मिन विश्वकर्माले जानकारी दिनुभएको छ। बैठकपछि न्युज एजेन्सी नेपालसँग कुराकानी गर्दै उहाँले भातृ संस्थाहरूको अधिवेशन सम्पन्न निर्देशन समितिको काम, कर्तव्य र अधिकार सम्बन्धी विषयमा तयार गरिएको निर्देशिका पारित गरिएको जानकारी दिनुभएको हो। गृहमन्त्री रमेश लेखकले आमाको नामबाट नागरिकता पाउने अधिकार सुनिश्चित गर्न नेपाल नागरिकता ऐनलाई संशोधन गर्न लागि बताउनु भएको छ। सोमबार राष्ट्रिय सभाको विधान व्यवस्थापन समितिको बैठकमा नेपाल नागरिक दोस्रो संशोधन विधेयकमाथिको छलफलमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले बाबुको मृत्यु भएको जीवित रहँदा पनि नागरिकता प्राप्तिमा सहयोग नगरेमा तथा अर्को विवाह गरेर गएको अवस्थामा सन्तानलाई आमाकै नामबाट नागरिकता दिने व्यवस्था विधेयकमा राखिएको उल्लेख गर्नुभएको छ। यसै गृहमन्त्री लेखकले गैरआवासीय नेपाली नागरिक एनआरएनएलाई नागरिकता दिने व्यवस्था गर्न विधेयक मस्यौदा लेखन कार्य भइरहेको बताउनुभयो।
नेपाल नागरिकता दोस्रो संशोधन विधिक गैर आवासीय नेपालीलाई नागरिकता दिने व्यवस्थासँग सम्बन्धित नरहेको स्पष्ट उहाँले पार्नु भएको छ। उहाँले नागरिकता लिने प्रक्रियामा सहयोग नगरेको खण्डमा आमाको नाम नराखेर पनि नागरिकता लिन सकिने प्रस्ताव स्वीकार गर्नुभयो। साउनको अन्तिम सोमबार आज देशभरका शिवालयमा भक्तजनहरूको भिड लागेको छ। आज बिहानदेखि देशभरका शिवालयमा भक्तालुजनहरूले पूजा अर्चनाका लागि पूजा अर्चना गरेका थिए। काठमाडौँको पशुपतिनाथ मन्दिरमा पनि भक्तजनहरूको उल्लेख्य भिड देखिएको थियो। साउन महिना विशेष गरेर आशुतोष भगवान महादेवका प्रिय महिना भएकोले साउनको सोमबार विशेष पूजा आराधना गर्ने गरिन्छ। सोमबारका दिन पूजा आराधना र अर्चना गर्नाले मनोवाञ्छित कामना सिद्ध हुने विश्वास रहिआएको छ। यो वर्ष साउनमा 6वटा सोमबार परेको थियो। हरिशयनी एकादशी अर्थात् अषाढ शुक्ल एकादशीमा भगवान विष्णु क्षीण सागरमा सुतेपछि हरिबोधिनी एकादशीसम्म भगवान शिवले सृष्टि सञ्चालनको जिम्मा लिने शास्त्रोक्त कथन रहेको छ। सात्विक खानापाना र हरियाली चुरा पोती जस्ता सौभाग्यको साथमा साउनको सोमबारको व्रत बसेर मनाइएको छ। सोमबार बिहान सुनसरीमा दुई सवारी साधन आपसमा ठोकिएर भएको दुर्घटनामा ज्यान गुमाउनेको संख्या 4 जना पुगेको छ। प्रहरीले दुर्घटनामा ज्यान गुमाएका र घाइते हुने सबैको पहिचान सार्वजनिक गरेको छ। दुर्घटनामा घाइते हुने 17 जनाको विभिन्न अस्पतालमा उपचार भइरहेको छ। घाइते मध्ये 3 जना उपचारपछि डिस्चार्ज भएका छन्। सोमबार बिहान पूर्व पश्चिम राजमार्ग अन्तर्गत सुनसरीको भोकराहा नरसिंह गाउँपालिका 3 जलुवा टोलमा बस र विङ्गर ठोकिएका हुन्। काकरभिटाबाट खोटाङको दिगतेलतर्फ जाँदै गरेको मे 1 ख 1799 नम्बरको बस र राजविराजबाट विराटनगरतर्फको लागि छुटेको प्र 201 001 ज 0047 नम्बरको विङ्गर एक आपसमा ठक्कर खाएका हुन्। दुर्घटनामा परेर सप्तरीको महादेवी गाउँपालिका 6 बस्ने वर्ष 35को शङ्कर मण्डल, सुनसरीको कोशी गाउँपालिका 6 बस्ने वर्ष 70को लक्ष्मण सदाको मृत्यु भएको प्रहरीले जनाएको छ। त्यस्तै ग्लोबल कार्डियो एन्ड न्युरो अस्पताल भोकराहा सुनसरीमा एकजनाको मृत्यु भएको प्रहरीले जनाएको छ। एकता, शान्ति र संस्कारको सम्भाग कालिका एचडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको, तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू। मदन आश्रित स्मृति प्रतिष्ठानका अध्यक्ष प्रदीप गेवालीद्वारा पद तथा गोपनीयताको शपथ। मदन भण्डारी फाउन्डेसन पार्टीले नबनाएको अध्यक्ष ओलीको स्पष्टोक्ति। सुनसरी दुर्घटनामा मृतकको संख्या 4 पुग्यो, 20 घाइतेको उपचार चल्दै। युद्धविराम गाजाको पीडा अन्त्य गर्ने एकमात्र उपाय रहेको राष्ट्रसङ्घको भनाई, द्वन्द्वको भयानक डर पैदा गर्ने खतराको चेतावनी। र साफबाट भारत र बङ्गलादेशले मात्रै अन्डर 20 एसियन कप खेल्ने।
मेरो छाला फुस्रो लागिरहेछ। के मैले साबुनले अनुहार धुने हो र? नेभर एभर, किनकि यसले मेरो छालालाई सुक्खा बनाउँछ। मेरो उपाय हो जोय पपाया फेस वास, जसमा छ मेवाको सद्गुण, जसले मेरो छालाको राम्रो हेरचाह गर्नुको साथै दाग र कालोपन हटाउँछ। Joy papaya face wash.
120 ml Joy Papaya Face Wash किन्दा 25 SPF को 30 ml Joy Papaya Sunscreen सित्तैमा पाइन्छ। Joy, beautiful by nature.
विज्ञापनपछि कालिका समाचारमा पुनः स्वागत छ। अब स्थानीय समाचार। पशु चौपायामा लाग्ने रोग लम्पी स्किनबाट चितवनमा 30वटा गाई गोरु मरेका छन्। पशु सेवा कार्यालय चितवनका अनुसार अन्तिम साताबाट देखिएको यस रोगको कारण हालसम्म 30 गाई गोरु मरेका छन्। कार्यालयका सूचना अधिकारी डाक्टर सबिना मिश्रका अनुसार अहिलेसम्म जिल्लाका 793वटा गाई गोरु भैँसीमा यो रोगको संक्रमण देखिएको छ, जसमध्ये भैँसी, राँगा 4 र गाई गोरु 793 वटामा लागेका छन्। लम्की स्किनबाट हालसम्म खैरहनी नगरपालिकामा सबैभन्दा बढी प्रभावित रहेको उहाँले जानकारी दिनुभएको छ। उहाँका अनुसार सो पालिकामा हालसम्म 425वटा पशु चौपाया प्रभावित भएका छन् भने 22वटा मरेका छन्। रत्नगरमा 191वटा पशु चौपाया प्रभावित भएका छन्, जहाँ 4वटा गाई गोरु मरेका छन्। कालिका समाचारमा अब अर्थ समाचार। शेयर बजार आज दोहोरो अङ्कले घटेको छ। 3 दिनपछि खुलेको शेयर बजार परिसूचक नेप्से 27.90 अङ्कले घटेर 2822.46 बिन्दुमा झरेको छ। आज म्युचुअल फन्ड र अन्य बाहेक सबै समूहको सेयर घटेकोमा विकास ब्याङ्क र माइक्रो फाइनेन्सको सेयर 2% भन्दा धेरै ओह्रालो लागेको छ। आज उन्नति सहकारी लघुवित्त कम्पनीको सेयर 7.5% भन्दा धेरैले घटेको छ। बजार दोहोरो अङ्कले घटेको दिन रिभर फल्स पावर कम्पनीको सेयर भने 10%ले बढेको छ। आज नेप्से घटे पनि कारोबार रकम भने बढेको छ। आज 324वटा कम्पनीका 24 करोड 50 लाख किता सेयर 10 अर्ब 21 करोड रुपियाँमा किनबेच भएको छ। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। गाजाको पीडा अन्त्य गर्ने एकमात्र उपाय युद्ध विराम भएको राष्ट्रसङ्घीय राजनीतिक र शान्ति निर्माण मामिला विभाग युरोपका लागि सहायक महासचिव मिरोस्लाभ जोनोचाले बताउनु भएको छ। गाजा क्षेत्रको सम्बन्धमा इजरायली सरकारको हालैको निर्णयले इजरायल र प्यालेस्टिनी क्षेत्रभन्दा बाहिर पनि द्वन्द्वको भयानक डर पैदा गर्ने खतरा रहेको विषयमा उहाँले जोड दिनुभएको हो। भूमध्यको स्थिति सम्बन्धमा भएको सुरक्षा परिषदको आपतकालीन बैठकमा उहाँले गाजाको मानवीय पीडा अन्त्य गर्ने एकमात्र उपाय तत्काल पूर्ण र स्थायी युद्धविराम गर्नुभएको भन्दै बन्धकहरूको बिना शर्त तत्काल रिहाईको लागि आह्वान गर्नुभएको छ। संयुक्त राष्ट्र सङ्घका अधिकारीले इजरायललाई अन्तर्राष्ट्रिय मानवीय कानुन अन्तर्गत आफ्ना दायित्वहरूको पालना गरी निर्बाध रूपमा आवश्यक मानवीय सहायता वितरण गर्न अनुमति दिन आह्वान पनि गर्नुभएको छ। कालिका समाचारमा अब खेल समाचार। दक्षिण एसियाली फुटबल महासङ्घ साफका दुई राष्ट्रले मात्रै एएफसी महिला अन्डर 20 एसियन कप खेल्ने भएका छन्। आइतबार सम्पन्न छनौटमा समूह डीबाट भारत र एचबाट बङ्गलादेशले थाइल्यान्डमा अर्को वर्ष आयोजना हुने प्रतियोगितामा छनौट भएका हुन्। साफबाट यी दुई सहित नेपाल र भुटानले मात्रै सहभागिता जनाएका थिए। तीमध्ये भारत र बङ्गलादेश मात्रै छनौट हुन सफल भएका हुन्। समूह एमा रहेका नेपाल र भुटान भने समूह चरणबाटै बाहिरिएको थियो। नेपाल आफ्नो समूहको उपविजेता बन्यो। उसले भुटानसँग 1-1 को बराबरी र साउदी अरेबियामाथि 1-0 को जित निकालेको थियो। एकता, शान्ति र संस्कारको सम्भाग कालिका एचडीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। मदन आश्रित स्मृति प्रतिष्ठानका अध्यक्ष प्रदीप गेवालीद्वारा पद तथा गोपनीयताको शपथ। मदन भण्डारी फाउन्डेसन पार्टीले नबनाएको अध्यक्ष ओलीको भनाई। सुनसरी दुर्घटनामा मृतकको संख्या 4 पुग्यो, 20 घाइतेको उपचार चल्दै। युद्धविराम गाजाको पीडा अन्त्य गर्ने एकमात्र उपाय रहेको राष्ट्रसङ्घको भनाई। द्वन्द्वको भयानक डर पैदा गर्ने खतराको चेतावनी। र साफबाट भारत र बङ्गलादेशले मात्रै अन्डर 20 एसियन कप खेल्ने। एकता, शान्ति र संस्कारको सम्वाहक कालिका एचडीमा प्रसारित कालिका समाचार अहिलेका लागि यति नै। हेर्दै गर्नुहोला कालिका एचडी। म गीता गुरुङ बिदा हुन्छु। नमस्कार।